स्वागत छ साथीहरू, पहिलो रमाइलो गाउँखाने कथा। गोलो टाउको मुठीभरिको जिउ, मोटाउने कहिले होइन जति खाओस् घिउ। के होला? गेस गर्नु साथीहरू एन्सर। सही जवाफ हो साथीहरू मही पार्ने मदानी। साथीहरू भिडियोलाई लाइक गरेर अगाडि बढौँ। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। त्यो कुन चिज हो केटीहरूको अगाडि हुन्छ र बङ्गुरको चाहिँ पछाडि हुन्छ? के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। कमेन्ट गर्नुहोला, तपाईँहरूले गेस गर्नुहोला। सही जवाफ हो साथीहरू जी अक्षर। गर्लको चाहिँ GILL girl, त्यसपछि PIG पिगको चाहिँ लास्टमा जी आउँछ। अर्को रमाइलो प्रश्न साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यो के हो केटीहरूलाई लामो मनपर्छ तर केटाहरूलाई छोटो? के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ। सही जवाफ हो साथीहरू कपाल। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, अधेरो ओढारमा सेता जन्ती के हो? अधेरो ओढारमा सेता जन्ती के होला साथीहरू? गेस गर्नुहोस् एन्सर। सही जवाफ हो साथीहरू दाँत। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला। एक सिँगे गाई सिङमा समाएकी कराई, के होला? कुन गाई हो साथीहरू सिङमा समाउने बित्तिकै कराई? गेस गर्नुहोला राइट एन्सर। सही जवाफ हो साथीहरू जाँतो। साथीहरू अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै रमाइला गाउँखाने कथा र जिकेको लागि। त्यो कुन चिज हो मानिसहरू खानलाई किन्छन् तर खाँदैनन्? के होला साथीहरू? एकदमै रमाइलो छ। खानलाई किन्छन् तर खाँदैनन्। सही जवाफ हो साथीहरू गिलास र थाल। अरू धेरै कुराहरू पनि हुन्छन्, कमेन्ट गर्नुहोला। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। स्याउ स्याउ खुट्टा लामा लामा पात, लम्किन्छ बुढो 50 हात, के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ, गेस गर्नुहोला एन्सर। सही जवाफ हो साथीहरू फर्सी। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई सेयर गर्दै जानुहोला। सबैलाई पेटभरि खुवाउँछ, आफू भने भोकै बस्छ, के होला? सबैलाई पेटभरि खुवाउने, आफू भने भोकै बस्ने, के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ। सही जवाफ हो साथीहरू चम्चा। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। आमाभन्दा छोरी तरुनी, बाबुभन्दा छोरो जेठो, के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ। सही जवाफ हो खुर्सानी। एकदमै रमाइलो साथीहरू। अर्को रमाइलो गाउँ खाने प्रश्नमा लागौँ साथीहरू। परालको ओछ्यान काठको सिरानी, बाहिर छाला भित्र पानी, के होला साथीहरू? एकदमै रमाइलो छ, गेस गर्नुहोला एन्सर। ल है साथीहरू गेस गर्नुहोला राइट एन्सर। सही जवाफ हो नरिवल। साथीहरू भिडियोलाई लाइक गर्दै अगाडि बढौँ। अर्को रमाइलो प्रश्नमा छ साथीहरू, एकदमै रमाइलो छ। एउटा खम्बामा दुईवटा प्वाल, के हो साथीहरू? एउटा खम्बामा दुईवटा प्वाल, गेस गर्नुहोला साथीहरू। एकदमै इन्ट्रेस्टिङ छ क्वेसन साथीहरू। सही जवाफ हो साथीहरू नाक। साथीहरू अर्को बवाल रमाइलो प्रश्नमा लागौँ साथीहरू। छिमेकीको घरमा आगो लाग्दा आफ्नो घरमा धुवाँ आउने, के होला साथीहरू? छिमेकीको घरमा आगो लाग्दा आफ्नो घरमा धुवाँ आउने, गेस गर्नुहोला साथीहरू राइट एन्सर। सही जवाफ हो हुक्का तानेको। एकदमै रमाइलो साथीहरू। अर्को यस्तै रमाइलो गाउँखाने प्रश्नमा लागौँ साथीहरू। पातालमा जन्मियो आकाशमा मर्यो, के होला? पातालमा जन्मियो आकाशमा मर्यो, के होला साथीहरू? गेस गर्नुहोस् राइट एन्सर। एकदमै समय एकदमै कम छ साथीहरू। सही जवाफ हो धुवाँ।
साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। साथीहरू, भिडियोलाई सेयर र लाइक चाहिँ गर्न नबिर्सिनु होला। डाँडावारी डाँडापाडी बस्छन् दुई भाइ, संसार घुमी देखाउँछन् दुनियाँ हामीलाई। के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ। के होला साथीहरू? सही जवाफ हो साथीहरू, आँखा। साथीहरू, अर्को रमाइलो एकदमै रोचक प्रश्नमा लागौँ साथीहरू। 12 छोरा 13 नाति एउटै डोकोमा खाँदी खाँदी। के होला साथीहरू? 12 छोरा 13 नाति एउटै डोकोमा खाँदी खाँदी। एकदमै इन्ट्रेस्टिङ साथीहरू, राइट एन्सर गेस गर्नुहोला। तपाईँले पनि गाउँखाने कथाहरू कमेन्ट गर्न सक्नुहुन्छ। सही जवाफ हो सलाइको काठी। साथीहरू, अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ। खान नपाइन्जेल झोक्रिएर बस्ने, खान पाउँदा खुसी भई नाच्ने। के होला साथीहरू? एकदमै इन्ट्रेस्टिङ छ क्वेसन। सही जवाफ हो जाँतो। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नपकाएर खाइन्छ न उमालेर तर पनि मिठो लाग्छ। के होला? न पकाएर खाइन्छ न उमालेर तर पनि मिठो लाग्छ। के हो साथीहरू? गेस गर्नुहोस्। सही जवाफ हो चक्लेट। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, खुट्टा नभए पनि हिँड्ने गर्छ काम, संसारै उज्यालो पार्ने के हो साथी नाम? एकदमै रमाइलो छ, गेस गर्नुहोला साथीहरू। सही जवाफ हो सूर्य। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्दै जाउँ। अर्को रमाइलो रोचक प्रश्नमा, न हात न खुट्टा छ तर पनि भित्तामा चढ्छ। न हात छ न खुट्टा छ तर पनि भित्तामा चढ्छ। के हो साथीहरू? एकदमै कडक छ एन्सर, गेस गर्नुहोला साथीहरू। सही जवाफ हो भित्ते पात्रो। साथीहरू, अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। अर्को रमाइलो प्रश्न, बाँसको शरीर पेटभरि भारी, मान्छेको ढाडमा गर्छु सवारी। के हो साथीहरू? एकदमै रमाइलो इन्ट्रेस्टिङ प्रश्न छ साथीहरू, गेस गर्नुहोला। सही जवाफ हो डोको। साथीहरू, यसै गरी अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। भिडियोलाई लाइक ठोक्नुहोला। नाङ्गै पारेर जिब्रोले चाट्यो अनि प्वालमा हाल्यो। के होला साथीहरू? गेस गर्नुहोस् त एन्सर साथीहरू। अलिकति डबल मिनिङ भए पनि एन्सर चाहिँ एकदमै इन्ट्रेस्टिङ रमाइलो छ। सही जवाफ हो सियोमा धागो हालेको। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। पात छन् अनेक तर रुख होइन, बोल्छु म हजार तर मुख छैन। के होला साथीहरू? एकदमै गेस गर्नुहोला। तपाईँका पनि गाउँखाने कथाहरू छन् भने लेख्नुहोला। आजको अन्तिम प्रश्न हो। यसको सही जवाफ हो किताब। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला भन्दै छुट्टिन्छु। नमस्कार।